पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
ओहो अङ्कल, के हो पुरा जिगज्याग पाराले गीत गाएर बसिरहनु भएको छ त पात बजाएर।
ल बस बस। अनि तिमी चाहिँ कहाँबाट नि?
कहाँबाट हुनु नि अङ्कल, यसो सानो सहयोग चाहिएको थियो हजुरसँग, त्यसैले नि।
के चाहियो हो मैले गर्नुपर्ने, ल भन न।
यसो अस्ट्रेलियातिर पढ्न जाउँ भनेको, ब्याङ्क डिपोजिटको लागि 15 लाख पुगेन, यसो हजुरले सहयोग गरिदिनुहुन्छ कि भनेर आएको नि।
ठुक्क मरेको स्याल, विदेश जाने भनेपछि तिमीलाई त के मेरो छोरा जान्छ भने म दिन्न पैसा।
प्लिज अङ्कल त्यसो नभन्नु न, मैले सबै प्रोसेस सकिसकेँ कि, पैसा मात्रै बुझाउनु बाँकी छ, मेरो भविष्यको सवाल हो कि, त्यस्तो नभन्नु न।
ए त्यसो भए मेरो कुरो सुन, तिमीलाई पनि त्यो पल्लो घरे पाण्डु जसरी विदेशको मोह लाग्यो होइन? उहाँ अस्ट्रेलियामा हजारौँ नर्सिङ पढ्ने विद्यार्थीहरू बिना दर्ताको कलेज पढेर अहिले बिचलीमा परेको छ, त्यो कुरा तिमीलाई थाहा छ?
दिन्न भनेपछि नदिने भने भइगयो नि, किन 12-27 कुरा गरिरहनु पर्यो?
दिन्न म।
नदिए नदिन्न त, म पनि अस्ट्रेलिया गएर देखाउँछु।
हेरौँला म पनि, तिमीहरू अस्ट्रेलिया जाने भनेको एउटा पढ्ने बाहना मात्रै त हो, आखिरमा त कामै गर्नुपर्छ।
हेर्दै जानु तपाईँ पनि, तपाईँको पैसालाई रोकिने मान्छे हो, म पनि अस्ट्रेलिया गएर देखाउँछु, डलर कमाएर देखाउँछु।
अब पैसाको पोको कमाएर आउने हो कि या धोका खाएर आउने हो भने हेर्छु म पनि।
अब के गर्ने, एउटा भएको छोरो पनि नालायक निकम्मा नै जन्मियो। अब उसैको लागि यत्रो वर्षसम्म मैले बिहे नै नगरी बसेँ। अब बुढेसकालमा यस्तो दुःख शास्ति भोग्नु पर्ने। उफ, अब त्यो गोफ्लीलाई हेरेर भएन, बुढेसकालमा भए पनि बिहे गर्नै पर्छ मैले।
होइन है बाबु, यत्रो बेर के सोचिरहेको थियौ?
अब के सोचिरह भन्नु नि, अब तैँले भने बेलामा काम गर्दैनस्, काम नगरेपछि मलाई पनि जाँगर चल्दैन।
त्यही भएर तेरो लागि एउटा आमा खोजौँ कि भनेर सोचिरहनी।
लु भयो, अब यति धेरै सोचिरहनु पर्दैन, हिँड अब केटी हेर्न जाउँ।
हो नि, यो के भन्छ? तँ जस्तो मान्छेलाई कसले पत्याउँछ र हेर्न जानु?
तपाईँ पनि मजा गर्नुहुन्छ। म जस्तो बुढोको लागि कहाँ हो र? मैले त तपाईँको लागि पो हेरेको छु त एउटा राम्रो केटी, आमा भन्नु सुहाउने, कलिली है। अब तपाईँले बिहे गर्नुपर्छ। तपाईँले बिहे गरेपछि त म पनि खुसी भएर यो गाउँमा डुलेर हिँड्नु पाउँछु नि त।
ए हो र, त्यसो भने जाउँ न त, यस्तो शुभ कार्यमा ढिलो गर्नु हुँदैन।
लु जाउँ।
म गर्दिनँ कसैको बाउ। अन्त के हो पुरा जिगज्याग पाराले आज बाउ छोरा सँगै हिँडेको पो देख्छु। के देख्दैछु आज म?
ल आज म पो भन्छ, बाउ बुढोले हान्छन् दिनरात मेरो मुटुमा छुरा, त्यही भएर गर्नलाई हिँडेको बाउ बुढोको बिहेको कुरा। के गर्छौ त मेरो बाउसँग बिहे? अनि म भन्छु आमा, अनि दिनरात भात पकाउँदाखेरि भन्छौ हे राम राम।
बन्नु छैन मलाई कसैको आमा, मलाई केटा खोजिदिनुलाई बसेका छन् घरमा मेरो मामा, बरु लाउँछु बोटे जामा, भन्दिनँ म रामा रामा।
प्रिया, तिमी मलाई तिम्रो घरमा बेहुली बनाएर कहिले लैजान्छौ? पक्का लैजान्छौ नि? म तिम्रै रानी भएर जिन्दगीभर तिमीसँगै जीवन बिताउन चाहन्छु। लैजाऊ न है, लैजाऊ न, लैजाऊ, लैजाऊ न के?
लु जाउँ न त जाउँ, आजै लगिहाल्छु नि म।
हेर सानो, तिमीलाई यो गाउँ धेरै मनपर्छ। मेरो बाउ तालुलाई तिमी बाँसको झ्याङमा मिठो फल्ने गर्छ ताँबा। मेरो बाउ तालुलाई तिमी असाध्यै मनपर्छ। के तिमी बन्न सक्छौ मेरो सौतनी आमा?
बारीमा फल्न नसकेको आलु, जमानामा फल्न नसकेर जमाना खुइलेको तालु बढी हल्ला गर्छस्, तैँले यही भिडबाट फाल्नु। हे भगवान, तैँले आफू आफूले के सम्झछस् हँ? राज हमाल कि भुवन केसी?
त्यसरी आवेशमा नआउन साली नानी।
Hey man, what are you thinking about us? What are you doing here now?
Now घुँडामा यत्रो घाउ कोट्याएर खाऊ। ए बाउ, यिनीहरूको भाषा बुझिएन, जाउँ अर्को आमा खोजेर ल्याऊ, जाउँ।
ए तैँले तिनीहरूलाई किन भगाएको के? कस्तो फिलिङ्स आइरहेको थियो। बेपनाम तिनीहरू के भएर के भए दा, सपनामा त मेरो झिम्टो छँदैछ नि।
के भन्छ यो?
सुनेनस्?
ओइ हेर नि तेरो सपनाको हब्बी, स्वर्गमा हन्टिङ बनाउनु गयो कि क्या हो?
यहाँ जे पायो त्यो नबोल्न, अब कसरी उठाउने पहिला त्यो सोच्न।
मसँग छ आइडिया, सुन्छस्?
तेरो त्यो फन्टुस फन्टुस आइडिया चाहिँ ननिकाल्ने फेरि।
दामी आइडिया छ, सुन्न एकचोटि।
भन्न।
खोलेर सुनाइदिउँ?
के भन्छ?
मोजा सुनाइदिउँ? सुनाइदिउँ ल।
के हो यो? छ्या, के लाउँछ यो केटीहरूले? तँ गनाएको के गरे तिमीहरूले यो?
होइन, तिमी चक्कर लागेर ढल्या रहेछौ, के गर्ने के गर्ने भयो, अनि हामीले त मोचा सुँगाइदिएको।
कहाँ बेहोस हुनु नि, तिम्रो कुरा सुनेर खुसीले चिप्लेटी खेलेर यहाँसम्म आएको नि।
ए तिमीहरूका बाउथोला कता हिँडेको नि?
कता हुनु नि, हामी त केटी हेर्न हिँडेको नि। सुन केटी, बुझ्यो?
ल तालुबा, तपाईँले तिनटै लिनु पर्दैन, मसँग यस्तो लाम्रो केटी छ एउटा है, अप्थला भनिदियो भने त ट्याक्कै थोल्काको अप्थला। तपाईँले बिहा गर्छु मात्रै भन्नुहोस् न, उथाङको गल म कुला गरिदिन्छु। बिहा गर्ने हो?
गर्ने हो नि, त्यही त खोजेर हिँडेको।
त्यसो भए त नि दादा, बुढो मान्छेको भन्दा पनि म चाहिँ पो गर्नु पर्ला बिहे।
त चुप लाग। बाउ यहाँ जिउँदो हुँदा हुँदै तैँले अगाडि बिहे गर्ने, म पहिला गर्छु अनि तँ गर, बुझिस्?
हस्।
त्यस्तो होइन क्या, सुन, गोप्लेलाई त मिल्दैन, तालुलाई चाहिँ एकदमै मिठो ठाउँ त पल दोधी मिल्छ। त्यो बेला तालुसँग गलिदिने हो, तल थानो थमत्या छ,
ए
के समस्या त्यस्तो?
कान थुन्दिन,
कान पनि सुन्दैन रे,
टेन्सन लिनु पर्दैन, कान थुन्दैन, आँखा पनि देख्दिन, तिनवटा लिनु पर्दैन,
कान पनि सुन्दैन, आँखा पनि देख्दैन।
कान पनि थुन्दैन, आँखा पनि देख्दैन, तपाईँले टेन्सनै लिनु पर्दैन। तपाईँले बिहा गरेर घरमा ल्याएर लाखेपछि त्यो केटी घर छोडेर कहीँ पनि भाग्दैन, दायाँ बायाँ नि गल्दैन।
त्यसो भए म चाहिँ गर्दिनँ बिहा, तिमी आफै गर, मलाई चाहिएन त्यस्तो केटी।
टेन्सन लिनु पर्दैन क्या, तपाईँ कस्तो धेरै तिनवटा लिने, तपाईँ खत्तमै मान्छे। दुई ताल बल्थमा त थप्पै ठिक हुन्छ नि।
3-4 वर्षमा सबै ठिक हुन्छ भने त म बिहे गर्नु तयार छु।
कसरी नि त्यो चाहिँ?
कसरी भने अब दुई ताल बल्थमा त्यो केटी 90 थए बल्थ कि भइहाल्थे, यत्रो ठाउँमा त को बाँच्छ ल, मलिहाल्थे। मलेपछि भएन त टेन्सन थाप, कुनै यही हो, बिहा गर्ने भए भन्नु है। ल अहिले म लागेँ, ओके बाई।
आन आन आन, हो गुटगुट मार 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 मार, हान्न हान त्यहाँ थुक्क मरिहाल्छ।
अनि के हाना सानो सानो भन्छौ? खुरुको भाँडा माझ्न, भाँडा थुप्रेर बसेर।
तैँले माझ्दा पनि हुन्छ नि, गएर खुर्का माझ्न।
त दिदी कि म दिदी?
दिदी न बहिनी जसले माझे पनि हुन्छ नि।
धेर बढ्ता नहो है, अस्ति भाङ खाएर आएर थर्का जस्तो सोच्छस् होला।
आन आन,
चान्चुने नसोच्ने मलाई,
धेर गरी थर्काएर नबोले, काम भन्ने कुरा जसले गरे नि हुन्छ, दिदी न बहिनी।
जसले गरे पनि हुन्छ भनेर त तैँले गर भनेको त। पसलतिर गएर जे जे खानु मन लाग्छ खान पाइहालिन्छ।
ए कल्पना, के गरेको तिमीहरू?
हेर्न छड्के, बिहानदेखि काम गर्दा गर्दा हैरान भइसक्यो। यो घरमा कसैले फिटिका केही सघाउने होइन।
के रे के रे, यो घरको सबै काम तैँले गरेको छस्? तैँले काम गरेर यो घर चलेको छ? एउटा सिङ्गा भाँचेर कहिले दुईटा बनाउने होइन? के भाइ विदेशबाट आउने भनेको गाउँको कोही मान्छे आयो कि काम गरेर नाटक गर्न थालिहाल्छ।
मैले नगरेर के तैँले गरेछस् त?
कसले गरेछ त?
अनि मैले त गरिरहेको छु, देखेको छैनस् यहाँ?
तिमीहरू कस्तो केटकेटीको जस्तो हल्ला गरेको तिमीहरू, खालि धडा मात्रै गर्दो रहेछ।
तँ छस् ठुलो, तैँले
म गएँ,
तँलाई कसले बस भनेको छ त? जा न
तँलाई भेट्न आएको, मैले कल्पनालाई भेट्न आएको।
भेटिस।
आहा, दाइको पो फोन आएको रहेछ। हेलो दाइ।
बहिनी, के छ हालखबर? सबैलाई सन्चै छ?
हजुर दाइ, एकदमै सबैलाई सन्चै छ। तर यो दिदीलाई चाहिँ बुढेसकाल लागेर हो कि न कोही केटो नपाएर हो, पुरै 105 को ज्वरो आइरहेछ। बरु तपाईँ कहिले आउने, यसलाई चाहिँ चट्ट बिहा गरेर पठाइदिइहाल्नु पर्यो।
चुप लाग, हल्ला गर्छ। म आउँदैछु त, बरु भन तँलाई के चाहियो, के ल्याइदिउँ?
ओहो दाइ आउँदै हो? आहा, त्यसो भए मलाई टोकेको स्याउ मोबाइल ल्याइदिनु न ल, त्यसबाट त सेल्फी पनि क्या दामी आउँछ अरे नि त।
ए ल ल हुन्छ, दिदीलाई फोन दे त, त्यसलाई के चाहियो सोध्नु पर्यो।
त्यसलाई केही चाहिँदैन, सक्नुहुन्छ भने उतैबाट घोरले भेनाजु ल्याइदिनु, म्यारिज हानिदिएर उतैतिर पठाइदिनु पर्छ।
चुप लागेर फोन दे दिदीलाई।
ल ल बोल्नुहोस् तपाईँको प्यारीसँग।
हेलो,
हेलो,
अँ भाइ
अँ दिदी, के छ खबर?
ठिकै छ। अनि तेरो चाहिँ सुन न, के छ खबर?
मेरो पनि सबै ठिक छ दिदी। बरु सुन्नु न, म अर्को हप्ता आउँदैछु, तपाईँलाई केही ल्याइदिनु पर्छ?
अँ ए केही पनि पर्दैन,
ए दिदी पनि यत्रो वर्षपछि भाइ विदेशबाट आउँदैछ, केही त भन्नु न, म ल्याइदिइहाल्छु नि।
केही पर्दैन बाबा, केही पर्दैन।
ए भन्नु न दिदी, भन्नु, म ल्याइदिइहाल्छु नि।
त सकुशल आइपुग, म त्यसमै खुसी छु।
ए भन्नु न।
ल तँलाई रहरै लागेको भए 15-20 केजी जति सुन लिएर आइज नि त, यहाँ बिजनेस गर्छु म।
ए दिदी पनि मजाक गर्नुहुन्छ, त्यत्रो सुन कसरी लिएर आउनु, एयरपोर्टमा समाइहाल्छ नि। बरु मोबाइल, घडी, ल्यापटप, टिभी के ल्याइदिउँ भन्नु न।
ए मेरो भाइ, तँ अझै बच्चै छस् है, तँलाई नेपालको बारेमा यति पनि थाहा छैन। अहिले जति पनि त्यो खाडीमा अथवा जतासुकै त्यो सर्वसाधारणहरू विदेश गएर आएका हुन्छन् नि, उनीहरूलाई त एयरपोर्टमा न मोबाइल ल्याउन दिन्छ, न घडी ल्याउन दिन्छ, न ल्यापटप ल्याउन दिन्छ, केही ल्याउन दिँदैन, एयरपोर्टमै निकालेर फालिदिन्छ। सुन मात्रै ल्याउन दिन्छ, त्यो पनि 15 केजी भन्दा माथि। त्यही भएर सुन, 15 केजी भन्दा माथि सुन ल्यायो भने अहिले सरकारले घरसम्मै सुरक्षासहित पुर्याउने व्यवस्था मिलाएको छ। त्यही भएर दायाँ बायाँ कसैलाई थाहा नदिकन सुन लिएर आइज। ल अहिले राख है।
ल केटा हो, यो प्लटिङ तिमीलाई देखिरहेको छौ होइन, त्यो तल्लोपट्टिको किता छ नि, हिजो मात्रै तल्लो घरे त्यो माइलालाई पास गरेर पठाइदिएँ।
ए हो र बाबु राजा?
किन होइन त?
पैसा त दह्रो कमाए जस्तो बुढोले।
पैसा नकमाउनु त पैसा त टन्न कमाइहाल्छ नि। अब हेर्दै जाऊ केटा हो, त्यसले हेर्दा हेर्दै एक वर्षभित्रमा बिल्डिङ ठडाउँछ यहाँ।
हामी मात्र जहाँको तै
के को जाएको दाइ, आँट गर केटा हो, आँट गर, मालामाल भइन्छ। त्यो माइलालाई पोहोर मात्र मैले विदेश पठाएको, अब एक वर्षमा घटेर किन अर्को वर्ष हेर्दै जाऊ त्यहाँ बिल्डिङ ठडाएर देखाउँछ।
त्यही हेर्ने मात्रै त हो नि, हुने केही होइन हामी जस्तो बेरोजगारीको ताल।
अब हात बाँधेर बसेपछि तिमीहरू कहाँबाट अगाडि बढ्छौ त? अब मालामालै हुने विचार छ भने नि गएर बाबालाई फकाऊ। यो उमेर भनेको त चिन्ता लिएर बस्ने उमेर होइन कि केटा हो। विदेश जाने हो, रोमाञ्च गर्ने हो, घुम्ने हो, पैसा कमाउने हो। यो उमेरमा पैसा नपाएर कहिले कमाउँछ हौ केटा हो तिमीहरू? बरु खुरुक्क जति पनि तिमीहरूको सम्पत्ति छ नि बाबालाई भनेर फकाएर ब्याङ्कमा राखेर भित्र राखेर पैसा निकाल। यति राम्रो डिमान्ड आएको छ नि अहिले, महिनाको 60,000ले वर्ष कति हुन्छ एकचोटि विचार गरेर केटा हो। कुरा बुझ्यो नि होइन?
होइन, यहाँ के गफ गर्दैछ हौ?
ए गुरुङ दाइ, के होइन के होइन, घाम तापेर बसेको जाडो छ।
के ढाँट्नु नि हौ गुरुङ बालाई, विदेश गएर कमाउने डलरको हिसाब किताब गरेको नि।
ए भनेपछि यो बाबु राजाले फेरि पनि कमाउने मेलो गरेछ होइन? तिमीले त यो गाउँको युवाहरूले चाहिँ देखिसकेन होइन?
होइन हौ गुरुङ दाइ, तपाईँले मलाई मात्र किन दोष दिनुहुन्छ? यो उमेर भनेको, यो केटाहरूको उमेर भनेको यतिखेर हो पैसा कमाउने, अगाडि बढ्ने। कि तपाईँले दिनु पर्यो? अहिलेसम्म तपाईँले के गर्नु भएको छ? घरि बाख्रा पालन, घरि कुखुरा पालन। यो उमेरले कुखुरा पालन बाख्रा पालन गरेर यिनीहरूको भविष्य कहिले बन्छ? न त यो ठाउँमा सरकारले राम्रोसँगले हेरेको छ।
अरूले रोजगार दिए मात्र गाउँमा बस्न सकिन्छ भन्ने कुरा होइन नि बाबु राजा। कतिपय कुरा त हामी आफैले पनि सुरुवात गर्नुपर्छ।
ए आफ्नो तरिकाले जिउनु त पाउनु पऱ्यो नि गुरुङ दाइ। होइन केटा, अलिक हतार जाउँ हामी। यो गुरुङ दाइको कुरा सुनेर काम छैन। केटा होइन,
के के हो यिनीहरूको कुरा पनि।
थाहा पायो नि, अब त कुरा बुझ्यो होला नि गाउँमा कति छ रिस गर्ने भनेर। के तिमीहरूले पैसा कमाउनु नपाउने, तिमीहरू अगाडि बढ्नु नपाउने? तिमीहरूले पैसा कमाउला भएर त्यो गुरुङ बुढा हेर त डाहाले झन्डैले परेको। यस्तो तालले हुँदैन केटा, अगाडि बढ्नुपर्छ।
ए झिम्के, होइन खुकुरी लिएर त कहाँ हिँडेको हँ? होइन यसले त डल्लै पार्छ कि के हो? ए झिम्के, ए झिम्के, पक पक, त्यसो नगर्न, यसलाई त बर्बाद बनाउँछ कि के हो? ए झिम्के, गुहार गुहार, यो झिम्केले बर्बाद बनायो यहाँ, सबैजना गाउँलेहरू आउनु पर्यो। ए झिम्के, होइन के गरेको है?
तँलाई गफले, तँलाई गफले।
गुरुङ दाइले मार्छ, गुरुङ दाइको रुख हो, नकाट।
ओए झिम्के, किन काटेको मेरो रुख? यो रुखले त के बिगारेको थियो तिम्रो?
रिस उठेको बेलामा धेरै हल्ला गर्ने होइन है, रुख होइन मान्छे ढालिन्छ।
के रे तँलाई यति लेख्दैमा आवेशमै आउनुपर्छ तँलाई?
यति लेख्दैमा गरे कहिले लभ पऱ्यो भए थाहा हुन्छ। आफ्नो मुटुको टुक्राको नाम अर्काको नामसँग जोडेर लेख्दाखेरि के मेरो मन दुख्दैन होला? खै खुकुरी दिनुहोस्, आज यो रुख म ढालेरै छाड्छु। बरु तपाईँको रुखको मूल्य कति हो त्यो भन्नुहोस्, म तिर्छु।
पर्दैन, खुर्क हिँड घर।
छोड्दे मलाई, छोड्दे।
ओहो, झिम्केले त अलिसालाई कति धेरै माया गर्दो रहेछ। बिहेपछि पनि अलिसाले यति नै धेरै माया गर्छ होला।
मलाई पनि यति धेरै माया गर्ने मान्छे पाए पनि हुन्थ्यो।
होइन है झिङ्पे दाइ, के छ खबर? तपाईँले त गुरुङ दाइको रुख च्वाट्टै पारेर काट्नु पऱ्यो नि त।
च्वाट्ट पारेर गरे के को च्वाट्ट पारेर नि, चिया चिया पारेर काटेको बुझिस्?
छ्या छ्या चाहिँ किन नि दाइ?
किन हुनु नि, जुन केटीलाई मैले मन पराएको थिएँ त्यो केटीको नाम र उसको नाम चाहिँ मजासँग रुखमा लेखेको रहेछ। अनि त्यसलाई भेटेको भए म त्यसलाई काट्थेँ, तर के गर्नु, त्यसलाई भेटेर अनि रुखलाई झ्याम झ्याम काटेर हिँडेको।
मेरो घरमा नि एउटा रुख काट्नुपर्छ, काटिदिनु न त।
चुप लाग, तेरो रुख काट्ने जस्तो देखिन्छ म? चरक काम छैन तँलाई।
तिमीहरूले गर्दा मैले चाहिँ अब काम पायो, दुध खान पायो। खाऊ खाऊ।
गुलुङ दाइ
के हो?
मलाई 1-1.5 लाख जति थापति दिनु न।
हेर न यो लठेब्रो, तैँले के गर्न लागिस्? किन चाहियो तँलाई त्यत्रो पैसा? लाज छैन? के गर्न लागिस् त्यत्रो पैसा?
म त अब यत्रो ठुलो प्लेन तलेर विदेश जान लागेको नि त गुलुङ दाइ, त्यही भएर लगानी हालिदिनु परेन, तपाईँले हालिदिनु।
ठुक्क मरेको स्याल, तँलाई अलिकति लाज छैन? खोइ तेरो दिमाग। पहिला त म त विदेश जान्न गुरुङ दाई, नेपालमै केही गर्छु भन्ने मान्छे, तँलाई अहिले के को भूत चढ्यो विदेश जाने?
मलाई त त्यो तोकेको ठाउँ मोबाइल चलाउनु मन लाग्यो, कस्तो राम्रो फोटो पनि आउँदो रहेछ, फोटो खिच्न पर्यो, टन्न पैसा कमाउने अनि घर बनाउने अनि लाम्ली केटीसँग बिहा गरेर अनि जिन्दगी बिताउनलाई खोजेको।
तँ मरेको स्याल त विदेश गएर चाहिँ मोबाइल ल्याउँछ भने होला, ल्याउनु दिन्न। अहिले एयरपोर्टमा मोबाइल, गाडी, टिभी सब समात्छ। तँ लठेब्रोले ल्याएको सामान त सबै चोरिदिन्छ, ठगिदिन्छ। तँलाई म पैसा दिन्न।
अब म त्यो टिभी रेडियो कहाँ ल्याउने हो त? अनि मैले त विदेशमा गएर टन्न पैसा कमाएर अनि यति धेरै पैसा कमाएर थुन किनेर ल्याउने हो। 33 किलो थुन ल्याउँछु म। अनि 33 किलो थुन त एयरपोर्टमा त थदिलै थिलाउन नि पाउँछले, अनि कल पनि लाउँदैनले, त्यो बेला म त थुनले लाउने हो।
33 किलो सुन ल्याउने ल्याऊ, कर पनि तिरिने नतिर, जेसुकै गर, तर तँलाई म पैसा दिन्न। जा
दिनु न लगानी हालिदिनु न मलाई, कति लगानी हालिदिनु,
जा जा जा, अन्त खोज
दिनु न, दिनु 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 दिनु।
जा, म दिन्न पैसा।
गइदिउँ गुलुङलाई पैसा दिएन मलाई।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।